आगामी निर्वाचनका लागि नेपाली कांग्रेसले उम्मेद्वार छनौटको मापदण्ड बनाएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन उम्मेद्वारका लागि मापदण्ड बनाएर प्रदेश, जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिमा परिपत्र गरेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतका कांग्रेसले गरेको परिपत्रमा कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्तिलाई उम्मेद्वार सिफारिस नगर्न भनिएको छ। सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार नबनाउने कांग्रेसले मापदण्ड बनाएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताए। मापदण्ड अनुसार प्रत्येक क्षेत्रबाट 3 आकांक्षी उम्मेद्वारको नाम मात्रै सिफारिस गर्न तल्लो तहलाई निर्देशन गरेको छ। जातीय विभेद, घरेलु हिंसा वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएका उम्मेद्वार बन्न नपाउने व्यवस्था गरेको छ। माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि पार्टीले उम्मेद्वारको मापदण्ड बनाएर जाँदा उम्मेद्वार छनौटमा सजिलो पर्ने कांग्रेसले जनाएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले उम्मेद्वारको मापदण्ड बनाएरै पार्टीले तल्लो तहको कार्यसमितिलाई परिपत्र गरेको बताए, जसमा पार्टीलाई लेबी नबुझाउनेलाई कुनै पनि तहको उम्मेद्वार नबनाउने समेत व्यवस्था गरिएको छ। 2079को चुनावमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक सांसद बनेका तथा बन्द सूचीमा नाम रहेकाहरूलाई पनि कांग्रेसले यसपालि उम्मेद्वार नबनाउने भएको छ। 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई उम्मेद्वार सिफारिस गर्न पाइने छैन भनी परिपत्रमा उल्लेख गरिएको छ।